मन्दिरमा आएर विभिन्न आफ्नो शक्तिले भ्याएसम्म हरेक गरिरहनु भएको छ र उहाँ जब जब देशलाई पीडा हुँदैछ, कतै देश बेचिने हो कि देशमा एमसीसी पास हुने हो कि भनेर एकदम यसको विषयमा पनि उहाँले आराधना गरिरहनु भएको छ। नहोस् यस्तो हाम्रो देशमा, हाम्रो देशलाई बचाइराख्नुपर्छ, अरूले किन्नुहुन्न भनेर भनिरहनु भएको छ। अझ यहाँको दबाब के हो? तपाईँले यसरी यो तपस्या गरिरहँदा के हुन्छ देशलाई, अब कतातिर जाला देश?
पहिलो प्रथम त सबै मेरो जनता 3 करोड होइन, विश्वको जति जनता हुनुहुन्छ सुन्नेलाई नसुन्नेलाई पनि नमस्कार। राम्रो भन्नेलाई त्यसै राम्रो हुनुहुन्छ, नराम्रो भन्नेलाई पनि नमस्कार भन्न चाहन्छु। र मै खाउँ मै लाउँ भनेर मैले यो देशको बारेमा म बोलेको छैन, 3 करोड जनताको बारेमा बोल्दैछु। आज किन नेपाल दबाब भयो र यो नेपाललाई किन किनिरहे, यो नेपाललाई किन बेचिरहे, किन यस्तो षड्यन्त्र छ? सबैभन्दा सानो नेपाललाई भन्छौ, तर नेपाललाई किन्न आउँछौ? के तिमीहरूलाई दया माया छैन र यो देशलाई? के तिमीहरूलाई यस्तै गरेर तिमीहरूलाई जनता एक एक जनताहरू घर घरमा भोट मागेर सबै जनताले अभिभावक, यो देशको अभिभावक भनेर, यो देशका अभिभावक भनेर जनताले भोट दिएर यो देशको हाम्रो बाबा स्वयं गोरखनाथ बाबा, स्वयं विष्णुको अवतार हाम्रो बाबाहरूले रक्षा गर्छन् र हामीलाई सबैले साथ दिन्छन् भनेर वृद्ध खुट्टो के अरे लौरो टेकी टेकी वृद्ध उमेर बोकी बोकी गएर तिमीहरूलाई भोट हालेर आज तिमीहरूलाई देश बेच्नको लागि होइन। र नेपाल सरकार जब 10 वर्षसम्म युद्ध गरेर एउटा नेपाल सरकार 2200-2400 राजाहरू लड्दै आउँदाखेरिको राज्यको राजाको ज्ञानेन्द्रको टाउकोबाट श्रीपेच खोल्न सकेको थियो भने यिनी 3 करोड जनता जागेर यिनी एमसी पास गर्ने व्यक्तिहरू, मैले त अब थोरै पढेको छु, धेरै पढेको छैन, पास गर्ने
एमसीसी पास गर्नेहरू अहिले देशमा सबै रोइराखेका छन् नि त, धेरै रोइराखेका छन्, अब देशमा यस्तो हुँदैछ भनेर।
अनि यति 3 करोड जनताभन्दा धेरै व्यक्तिहरूलाई आँखा आँखामा आँसु लिएर त्यो व्यक्तिले मार्न के अरे एउटा मुखमा लात्ती हानेर भोकै भोकै गोली राइफल तेर्साउनको लागि 3 करोड जनतालाई मार्न लागि अमेरिका इन्डिया देश विदेशले नेपाललाई किन्नु आवश्यक छ। र नेपाली जनताहरूले हिजोको दिनमा पनि 2200-2400 राजाहरूले पानी खाएर लडेथे, पानी पनि खान नपाउँदाखेरि आफ्नो पिसाब खाएर प्यास मेटेर लडेका व्यक्ति शहीद गेट भनेर विश्व वीर गोर्खाली भनेर चिनेका थिए।
तपाईँ भद्रकालीमा आएर बसेर यसरी विरोध गरिरहँदा तपाईँको पनि एक खालको यो लडाइँ नै हो होइन, देश जोगाउनु पर्छ भन्ने लडाइँ हो।
हो, मेरो लडाइँ हो।
यो लडाइँमा नेपाली जनतालाई कसरी तपाईँलाई साथ दिन सकिन्छ, कसरी साथ दिऊ मलाई भनेर अनुरोध गर्नुहुन्छ?
मैले के भन्छु भने 10 वर्षसम्म युद्ध गरेर राजाको एउटा श्रीपेच त झिक्यौ भने आज एमसी पास गर्नको लागि पनि जनता यसरी उर्लेर युवादेखिबाट वृद्धसम्म युवा सब जहाँ जहाँ पास गर्छन्, जहाँ जहाँ दरबार दरबारमा ढोका घेरेर यो काठमाडौँको सबै टुँडिखेल नाचेर सबै दरबार दरबारमा देश विदेशका चार चौरसका खन्नेर आज नेपालीमा जसले अपराध गर्छ नि 2200-2400 राजाहरूले पनि मान्छेलाई टुक्रा टुक्रा पारेर काटेर देश बनाएका थिए भने त्यस्तै कलीमा पनि यिनीहरूले खुकुरीको टुक्रा टुक्रा पार्न नपाएर आज देशलाई टुक्रा टुक्रा पारेका छन्। के छ भने हाम्रो देशमा साँडे गोरु जस्तो भएर बसेका छन्। नेपाली सरकार तिमीहरूलाई जनताले दिएका हुन्, जनताहरू नै उर्लेर यस्ता सरकार चाहिँदैन। जनताहरूलाई मैले यही भन्न चाहन्छु, म हेराएर खाने माता होइन, मलाई देशको बारेमा 2061 सालमा देखाएको भएर म वनवास बसेको हो। साह्रै एक एक देखाएको पनि छु, एक एक भनेको छु। राजा कसरी मरेका हुन्, कसरी ऊ मरेको हो, कसरी कन्यापुत्र पहिला मरेका हुन् भनेर राज दरबारको काण्ड पनि मैले बताइदिइसकेँ। र कसले मारेको भनेर नि 3 करोड 4 करोड जनताहरूले एक पक्ष भएर जनताहरूले पनि भन्छ भने त्यो पनि मैले देखिसकेको छु। यो नभन कि आर्मीहरूलाई कसरी लगाएर कर्फ्यू लाएर घर घरका जनताहरूलाई गोलीको कट्टा तेर्छाएर आज आर्मीहरूले नेपाल बिचरा महिनाको 1500 र त्यतिखेर 2500 तलब थियो। त्यतिखेर म अलि जान्ने बुझ्ने हुँदाखेरि 2500, 2500, मेरो बाबा त झन्, मेरो माइलो बुवा त झन् 2500को तलबमा जागिर खानुभएको थियो। अहिले कति छ मलाई थाहा छैन सिपाहीको। त्यति जागिर खाएको तलबको भरमा देशको लागि एउटा गरिब जनता भनेर आफ्नो श्रीमती आफ्नो छोराछोरी पाल्नको लागि आज जागिर खाए, आफ्नो नेपाललाई जोगाए, देश विदेश नखाएर आफ्नो देशलाई जोगाउनको लागि त्यतिमा पनि सन्तुष्टि भएर बसेका थिए हाम्रा सैनिक, हाम्रा नेपाली आमाका छोराछोरी भने आज त्यही नेपाली आमाका छोराछोरीहरूले गोर बिर्खाली गोर्खाली वीर भनेर चिन्नेका देशलाई तिमीहरूले टुक्राउन चाहन्छौ?
अहिले पैसा पुगेन नि,
आधै पैसा पुगेन, तिमीहरूलाई विदेशी पैसा मात्रै चाहिन्छ, विदेशी पैसा मात्रै तिमीहरूलाई चाहियो। त्यो जब डलरले के गर्यो, आज दुनियाँहरू 7 लाख जनता मर्दाखेरि आज अमेरिकामा 7 लाख जनता मरेछन्, तिनी 7 लाखको मान्छेहरूको पैसा त थियो होला नि, त्यो पैसाले के गर्यो? कसैले केही गरेन। देश किन्छु भनेर तिमीहरू एक आपसमा मान्छे मान्छे घमण्ड गरेको देश त थिर भएर बसेको छ, देशलाई उल्टाएर लिएर जान सक्दैनौ। र हामी नेपाली जनता हामी झुक्दैनौँ, हामी गोर्खाली वीर झुक्दै झुक्दैन, जब झुक्नुपर्छ भने छोड्दै छोड्दैन भनेर म भन्छु। हामी गोर्खाली वीर एक हौँ। हामी जनताले हामीले हिजो भगवान्लाई पनि कंस लाग्दाखेरि भगवान् दुर्गाले पनि ब्रह्मा विष्णु महेश्वरलाई नि सानो दुध खाने बल्खा बनाएर आफ्नो छातीमा टाँसेर कंसहरूलाई मारेकी थिइन् भने त्यस्तै गरेर मार्नु नपरोस्। जनता के हो, शक्ति नै जगाउनको लागि ओ उहाँ माताले देखिसक्नु भएको छ कि आमाले यो संसारमा ठुलो खुकुरी लिएर आज स्वयं बसेको त देख्नुभयो त।
अब फेरि शक्तिको खाँचो देखियो नि त, देशलाई अप्ठ्यारो पर्दा त तपाईँहरू जस्तो माताको भगवानको शक्ति चाहियो नि अब देश बचाउनु।
आज कर्म गर न, मैले मात्रै कर्म गरेर देख्छु र तिमीहरूले पनि कर्म गरेर धर्म गरेर देख्छौ। धर्म गर। अनि मैले अर्को के भन्छु, आर्मीको ब्यारेकमा नि घन्टी बन्ने छन्, पुलिसको ब्यारेकमा नि घन्टी बन्ने छन् र गोली राइफलहरू आफै झर्नेछ, आफै त्यहाँ चिनिने छ, सारा शक्ति जागिसकेको छ। यो जागेर पनि अझै पनि तिमीले एमसी पास गर्छौ भने पनि जसले पास गर्छ, जसले अपराध गर्छ, यो देशलाई गर्छ भने हामी सारा जनता, युवा छोराछोरीहरू र भर्खरका वृद्ध सबै जागेर भद्रकाली आमालाई काटेर रगत नै चढाउनु पर्छ भनेर जनताहरूसँग माग गर्छु। यही भन्न चाहन्छु।
हस्, धन्यवाद छ।
हस्, धन्यवाद।
यहाँको शक्तिले देशलाई बचाइराखोस्।
देशले बचाइराख्यो, देशलाई बचाओस्। यो भद्रकाली आमाको 2200 2400 राजाहरूले जसरी जोगाएको देश हो, जसरी पानी खाएर आफ्नो पिसाब खाएर लडेको देशलाई हामी झुक्न दिँदैनौँ, यति नै भन्न चाहन्छु।
हस्।
जातै थिएन, तीर्थ युगमा आएर सबै जात बनाएका हुन् र यिनी मठ मन्दिरमा जति मूर्ति बनेका छन् नि तिनै जात बनाएका व्यक्ति, तिनै आफू यो राजाभन्दा राजाले बनाए, तर सबैभन्दा सानो जातले मन्दिर मूर्ति बनाए। तिनीहरूका नाखा काना लाउने सुई बनाए तिनै कामी दमाई सार्कीवादीले। तिमीलाई इज्जत ढाक्नको लागि, तिमीहरूको अङ्गलाई ढाक्नलाई त्यसैले कपडा सिनाएर लगाइदेऊ। बाजा गाजा बजेर भित्र मन्दिरभित्र जान्छन् ती मानिसहरू भित्र जाँदैनन्। किन? तिमीहरूमा चित्त कति छ, त्यही भएर राजालाई अहिले कलीमा आएर नाच्न परेको त्यही भएर हो। बुझ्यौ? गोरखनाथ बाबाले के भने थिए, सत्य गर, सत्य गरेपछि बल्ल सत्य हुन्छ, नत्र भने राज्य पनि मेटिन्छ भनेर गोर्खाकाली गोरखनाथले भनेका थिए। महेन्द्र राजाका पाला महेन्द्र राजाले अन्त गरेर आखिर गोली फर्केर कसले लायो? त्यही गोली आफ्नै बाउलाई गएर भगवान्ले नचै नचै त्यही छातीमा गोली लायो। थाहा छ? त्यही गोली लाग्दाखेरि आज भगवान्ले चाहे के हुन सक्दैन। यो पृथ्वीमा ठुलो तेरो मेरो ठुलो भनेर ती तीन चार तला बिल्डिङ घर देखेर के गर्ने? भगवान्ले चाहे एक मिनटमा तिमीहरूको घर पनि भत्किन्छ, तिम्रोको सम्पत्ति पनि नाश हुन्छ, पृथ्वीमा डुबा नाश विनाश हुन्छ। देख्यौ कि देखेनौ? त्यो देखाउनु भयो कि नै भगवान्ले? देखाउनु भयो नि। 3, 4, 10 करोडको मालिक भन्थ्यो, आखिर गएर रोडा फालिन पर्यो कि परेन? 10 करोडको मालिक भनेर ठुलो पात्र हिजो त्यही समाजमा घृणा गर्थ्यो त्यो व्यक्तिले। आज म 10 करोडको मालिक, आज म रोडा आछु भनेर रुँदै युट्युबमा बोलेको देख्यौ कि देखेनौ? दुनियाँ गरिबलाई मारेर कमाएको सम्पत्ति, दुनियाँको सम्पत्ति दुनियाँलाई मारेर कमाएको सम्पत्ति र भगवान नाग देउता जागेर आखिर शैतान भनेर नागलाई मार्दाखेरि आज पृथ्वीले खोलो, पृथ्वीबाट कसरी निस्क्यो हिलो र नदी नाला कसरी निस्क्यो? मैले यही भनेको थिएन। वैशाखको 1 गते, वैशाखको 1 गते नारायणीमा पूजा लाउँदाखेरि राति 3 बजे, दिउँसो 1 बजे नाङ्गै लान्छु भन्दा राति 3 बजे नाङ्गै लिएर जाँदाखेरि यो शरीर स्वयं भगवान विष्णुले यसरी हात थापेर गङ्गाको आधी भागमा गएर चट्टा चट गङ्गामा गएर कंस काट्न पर्यो मलाई। कंस काटिसकेपछि नाश विनाश ठाउँ ठाउँमा जहाँ पापी छन्, जहाँ धर्म साटासाट गरेका छन्, जहाँ अपराध गरेका छन्, त्यही नाश गर्दै आउँछु भनेर भगवान गङ्गामा यहाँ प्रकट भएर भनेको आज भयो कि नै? त्यही 3 वर्षभित्रमा अझै पनि जलथल गएर काठमाडौँ पनि अब डुबान गराउँछु, पोखरा पनि डुबान गराउँछु भनेर ठाउँ ठाउँ जलथल जलथल यसो गरिराख्नु भएको छ। नाग नागले हाँ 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 गरेर, माछाले हाँ हाँ गरेर, आधी शरीर माछा छ, आधी शरीर मान्छेको मुख छ, हाँ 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 गरिरहेको छ। के हो त्यो? मैले मात्र देख्ने, अब तिमीहरूले पनि देख्न। किन सत्य छैन भनेर अपराध गर्छौ? किन सत्य छैन भनेर अन्त गर्छौ? आखिर भगवान्ले चाहे जे पनि हुने रहेछ, भगवान्ले नचाहे के पनि हुने रहेछ। थाहा छ? आज यो धरतीमा पनि राजाको अवतारमा सत्य शक्ति विष्णुको रूप बनेर एउटा पुत्र जन्मेको छ। किन जन्म्यो? आज मैले पञ्चमीको दिन भन्छु। आज पञ्चमी हो कि होइन? सत्य हतियार यहाँ पृथ्वीमा राखेर भन्छु। राजा मार्दाखेरि 2058 सालमा राजा मारेका हुन् कि होइनन्? त्यतिखेर जेठो कन्या पुत्र मरेको रहेछ। हेर अब राम्रोसँग सुन, पत्रकारले पनि सुन, पत्रिकाले पनि सुन, जनताले पनि सुन, सरकारले पनि सुन। पहिला कन्या पुत्र मारेका रहेछन्, देशमा खेल खेल खेलाएर अनेक नाटक बनेर यो मार्नको लागि 2049 सालदेखिबाट षड्यन्त्र भएको रहेछ। हेर, अनि जेठो छोरो मारेपछि कान्छो छोरो मारेका रहेछन्, कान्छो छोरो मारेपछि रानीलाई मारेका रहेछन्, रानीलाई मारेपछि राजालाई मार्दाखेरि आया आया गरेर छाउनी हस्पिटलमा गएर वीरेन्द्र राजाको प्राण गएको छ। यो देख्यौ तिमीहरूले? आज डराएर सबै झुक्यौ, आर्मीहरूलाई सबलाई मारेर आखिर एउटा दोता खनेर गोर्खु लाएर ठाउँ ठाउँका मान्छे बाहिर निस्के खबदार भनेर कर्फू लाएर आर्मी पुलिसहरूलाई, आर्मीलाई मात्रै हो, आर्मीलाई दोतार खनेर एउटै उसमा लगाएर भचाके हो त। यो कसले देखो? मैले देखेँ, मैले देखेँ। 3 करोड जनताले सबले भन्छ भने कसले मारेको, कसले कहाँ के गरेको भनेको सब बताइदिन्छु मैले। के हुन्छ? र धरती जान्ने पुत्र फेरि पनि त्यही दरबारमा एउटा पुत्र जन्मे। किन जन्म्यो? त्यही कन्या पुत्र जन्मेको छ, त्यही पुत्रलाई पनि 7 वर्ष वनवास, 7 वर्ष वनवास लगेपछि म जहाँ तप गरेँ त्यही तप गरेर गोरखनाथको पूजा नलाएसम्म राजा हुन सिरिपेस लाउन पाइन्न। अब सारा जनता उठ, सारा जनता उठ, केही हुनेवाला छैन। राजा पछि लाए पनि पर्दैन, आर्मी पछि लाउन नि पर्दैन, पुलिस पछि लाउनु नि पर्दैन, जनता पछि लाउनु नि पर्दैन। सत्य बाणी बोल्नेछु, सत्य बोल्नेछु, कसैलाई पनि अपराध हुन दिने छैन। नेपाल आमा, म पनि सालजन्डीको ब्यारेकमा रगतले नुहाएर निस्केको नारी हो, नारी हो म। शिवरात्रिको दिन रगतले नुहाएर निस्केको नारी हो। यस्तै मन्दिर सालजन्डीको ब्यारेकमा म त्यहाँ रगतले नुहाएर निस्किँदा रगत कहाँबाट निस्क्यो? टाउको खोलेको छैन, काटेको छैन। रगतले नुहाउँदाखेरि त्यतिखेर के भनेको थिए, पुलिसहरू पनि जङ्ग परे, घन्टीहरू टडङ लगाएर टुडुङ पड्किँदाखेरि बज्दाखेरि त्यतिखेर के भने, सत्य दुर्गा आइरहेछु, सत्य आइरहेछु भनेर पुलिसले गाडीमा हालेर छोड्न गएको थिए। बुझ्यौ? तिमीलाई के थाहा छ? अब तैँले यो देश नाश विनाश गर्छन्, पापी कंसाले खान्छन्, कृष्ण धर्मले ढाक्छ, अनेक धर्मले ढाक्छ र नाश विनाश हुन्छ। अब नारी हिँड, आजै हिँड, भोलि हिँड, पर्सि हिँड भनेर सबैको मन्टो काट्दै आर्मीहरू पनि रुखबाट निस्किन्छन्, पुलिसहरू पनि रुखबाट निस्किन्छन्, चारैतिरबाट घेरेका छन्। इन्डियाको व्यक्तिहरूले सबैभन्दा छिटो इन्डियाको व्यक्तिले चिनेर गजेडी स्कुलमा मलाई मार्छु भनेर अनेक चारैतिरबाट घेरे। घेर्दाखेरि जङ्गलमा वनवासमा गएको मान्छे म हो। गजेडी स्कुलमा 8 पास गरेर निस्केको मान्छे म हो। सबैको एक एक पनि भविष्यवाणी गरेर देखाएर हिँडेको पनि मै हो। जाऊ गजेडी स्कुलमा हो कि होइन? जाऊ तराईको गन्जेडी स्कुलमा पढेको हुँ। 2058 साल राजा बित्ने साल 2058 सालमा शिवरात्रिको दिन म आएको व्यक्ति हो। तर यो नभन कि तिमीहरूले मलाई मार्न छ, आर्मी पुलिस सशस्त्रले मार्नु छ भने भद्रकालीको आमाको अगाडि मार। म यही देशको लागि रगतले नुहाउन तयार छु, म मर्न तयार छु, मेरो गर्दन काट्न तयार छु। होइन भने तिमी जस्ता अपराधीलाई काट्न म स्वयं आउनेछु, केही छैन। बुझ्यौ? आर्मीलाई आज राजनीतिक क ख पढे चाहिँ गरेर राजनीतिकलाई आज इन्डियाको कब्जामा, देश विदेशको कब्जामा नेपालीको के मन छैन र? नेपालीले के गर्न सक्दैन र? हिजो सत्य युगमा हलो जोतेर दिन रात यो संसार धानेका थिए भने अहिले पनि धान्न सक्छ नेपालीका छोराछोरीले, सक्दैनन्?